Let's start the video from here, everyone. Namaste and welcome to this vlog again, and I am uploading video continuously. I think एक हप्ता जति भइसक्यो है। अनि त्यसपछि आज चाहिँ के बनाउन लाग्दैछु, यहाँहरूले भिडियो पनि हेरेर थाहा पाइसक्नु भयो होला। यो चाहिँ हो अमला, अमलाको तितौरा बनाउन लाग्दैछु। अनि मसँग अगाडिको भिडियो चाहिँ मैले क्याप्चर गर्न पाइनँ। अनि यो चाहिँ आफ्टर 4 चाहिँ मैले यो गर्दैछु। घाम चाहिँ डुब्न लागिसकेको छ, अलिअलि घाम यहाँ आएर टल्किरहेको छ है। अनि यसरी चाहिँ कसौडीमा खरानी लगाएर अमला उसिनेको छ। अनि त्यसपछि अमला चाहिँ धेरै फ्यात्तै पनि उसिन्नु हुन्न, अलिक ठिक्क ठिक्क अलिकति फ्यात्तै हुनुपर्छ, त्यस्तो धेरै पनि होइन, मुस्न सजिलो हुन्छ। अनि त्यही हो। अनि त्यसपछि गएर यहाँ अमला उसिनेर कसौडीमा उसिनेर अनि मैले यतापट्टि राखेँ। अनि त्यसपछि गएर पानीलाई चाहिँ त्यहीँ छोडिदिएँ मैले। र यसमा चाहिँ हामी मिक्स गर्दैछौँ खुर्सानी, नुन अनि धनियाँ। अब आफूलाई के के मनपर्छ त्यो अनुसार आफू आफूले राख्न सकिन्छ। र यो चाहिँ यहाँ राख्ने, अनि त्यसपछि गएर यसलाई मुस्ने। हेर्नु अब त्यो अस्ति हिजो योभन्दा अगाडिको भिडियोमा ढेँडो मस्काएको हेर्नु भएको छ। यसमा चाहिँ हेर्नु यति मजाले चाहिँ त्यस्तै बल लगाएर चाहिँ यसमा पनि मजाले मुस्नुपर्ने हुन्छ। र मुस्दा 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 देख्दा चाहिँ यति थोरै डेक्चीमा यति थोरै देखेको छ, तर यो एउटा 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 गेडा मुस्नुपर्ने हुन्छ। मुस्दा मुस्दा बिच बिचमा गेडा छोडिन्छ, फेरि त्यसलाई मजाले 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 मुस्नुपर्ने हुन्छ। र आफूलाई कति कत्रो कत्रो खानु मनपर्छ, अब कसैलाई अलिअलि गाँठो गुठी मनपर्छ भने राख्दा हुन्छ, कसैलाई एकदमै धेरै मेस मनपर्छ भने बेसरी नै गर्ने। अब आफ्नो तरिकाले यसलाई चाहिँ यसरी गर्न सकिन्छ। मजाले मुस्ने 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 मुस्ने, त्यसपछि मुछिसकेपछि चाख्ने, नुन लागेको छ कि छैन, पिरो लागेको छ कि छैन, मजाले चाख्ने। चाखिसकेपछि लागेको छ भने ठिकै छ, लागेको छैन भने फेरि हाल्ने। अनि हाम्रो तितौरा डल्लो डल्लो पार्नको लागि रेडी हुन्छ। कार्यव्यस्तताको कारणले म कहीँ घुम्न जान पनि पाइरहेको छैन र यही घरतिरकै यस्तो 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 भ्लगहरू अपलोड गरिरहेको छु। अहिले सिजनको अमलाको सिजन हो, लप्सीको सिजन, सुन्तलाको सिजन आदि इत्यादि होइन। मलाई लप्सीको अचार पनि एकदमै मनपर्छ, बनाउन पनि अलिअलि आउँछ, तर मैले यहाँतिर लप्सी त्यस्तो एमाउन्ट अलिकति धेरै एमाउन्टमा भेटेको छैन। सो यो तितौरा चाहिँ हामी बनाउँदैछौँ। हामी चाहिँ यो दोस्रो लट हो यो चाहिँ। अनि त्यसपछि गएर यो चाहिँ अब यहाँनिर चाहिँ म एउटा एउटा गरेर मुस्दैछु। र यो तितौरा खाइसकेपछि चाहिँ कस्तो हुन्छ भने, खानुभएको छ भने थाहा छ, खानुभएको छैन भने चाहिँ कस्तो हुन्छ भने अलिकति नुनिलो नुनिलो हुन्छ, गुलियो गुलियो हुन्छ, पिरो पिरो तितो तितो यस्तो स्वाद आउँछ। र त्यो खाइसकेपछि पानी चाहिँ एक गिलास तपाईँको पानी जस्तै खान मन नलाग्ला पनि पानी चाहिँ रुच्छ, पानी खानु मन लाग्छ। त्यही भएर पनि तितौरा खानुपर्छ। अनि अमला चाहिँ यति धेरै एकैचोटि फल्छ नि त, फल्छ अनि त्यसपछि त्यो त्यत्तिकै खान सकिँदैन, भ्याइँदैन। अनि त्यही भएर चाहिँ हामी यसरी चाहिँ तितौरा बनाएर राख्छौँ। र आफूलाई कत्रो साइजको मनपर्छ त्यही अनुसार चाहिँ यसरी थुप्पु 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 राख्नुपर्छ। र प्रत्येकमा चाहिँ त्यो अमलाको गेडाभित्रको त्यो पनि राख्नुपर्ने हुन्छ, किनकि त्यो चाहिँ त्यसको टेस्ट चाहिँ डिफ्रेन्टली मिठो हुन्छ। यसरी यसरी राख्दै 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 यसरी हामी त्यो मासुको मस्यौराहरू पनि यसरी नै बनाउँछौँ होइन। सो त्यसरी।
र हामीले चाहिँ यति बनाइसकेका छौँ र यो भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। Thanks for watching. यदि हजुरहरूलाई पनि यो मनपर्छ भने कमेन्ट गर्नु होला, भिडियोलाई हेरेर लाइक चाहिँ गर्न नबिर्सिनु होला। I will meet you on my next video, not exciting but next video, यस्तै केही ऱ्यान्डमली। Bye bye.